साथीहरू सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ मैले माछालाई चाहिँ सुप बनाउन आँटेको छु है। यसलाई चाहिँ फ्राई नगरिकन यत्तिकै अनि यसरी बनाएको सुप यस्तो मिठो हुन्छ है। यसको लागि मैले यति सामानहरू रेडी गरेको छु। अलिकति लसुन, प्याज होइन, यो अदुवा सबै राख्दिनँ, आधी लगाउँछु। अनि टमाटर होइन, अनि अब नुन अनि त्यो मसलाहरूको त म अलिअलि मसलाको धुलोहरू, मसला त्यो जिरा र धनियाँको धुलो राख्छु होइन। त्यति साह्रो धेरै मसलाहरू हाल्नु पर्दैन। यो चाहिँ एकदम पातलो खालको सुप क्या, यस्तो मिठो हुन्छ है। अनि आज चाहिँ यो सुप बनाएर खानु एकदम मन पर्यो है। त्यो भएर आज मैले यसको लागि चाहिँ माछा पनि यहाँनिर टक्क धोएर सफा गरिसकेँ। यसलाई केही गर्नु पर्दैन, मेरिनेट पनि गर्नु पर्दैन है। यो चाहिँ यत्तिकै, अब यत्तिकै लास्टमा यो चाहिँ म पकाएर तपाईँहरूलाई देखाउँछु यसको सुप है। अनि तपाईँहरूले पनि बनाउनु भएको छैन भने बनाएर खानुहोला। एकदमै हेल्दी सुप बनाउँदैछु है त आज म। माछा चाहिँ प्रायः जसो फ्राई नै गरेर बनाउँछ नि त, ग्रेभी पनि सुपहरू बनाउँदा त्यस्तो जे गर्दा पनि। तर मैले चाहिँ यसरी पनि बनाउँथ्यौँ पहिला, हामीले नेपालमा हुँदा बनाउँथ्यौँ यसरी। त्यो भएर आज त्यसरी बनाएर खानु मन पऱ्यो है। अनि यता मैले भाँडा बसाइसकेको छु होइन, मेरो ग्यास अन गरेर तातो भइसक्यो। यो अलिकति तेल पनि यति धेरै लाउनु पर्दैन है यसमा चाहिँ, धेरै तेल धेरै ओइली नै बनाउने के। अनि यो माछामा पनि बोसोहरू कति धेरै छ नि त, यस्तो बोसोहरू छ क्या थुप्रै, त्यो भएर बोसो पनि यसमा निस्किन्छ क्या। त्यो भएर मैले धेरै यसमा तेल लगाइनँ है। अनि हेर्नु न, प्याजहरू चाहिँ मैले यसरी काटेँ क्या। अनि यो लसुन अदुवालाई चाहिँ जस्ट यस्तो क्रस मात्रै गरेँ क्या, अलिअलि, एकदम मसिनो त्यो पेस्ट बनाउनु पर्दैन होइन। टमाटर पनि यसरी काटिदिएँ क्या। अनि यहाँ मेरो मसलाको धुलो छ है, म अलिकति मसलाको धुलो पनि युज गर्छु नि त, त्यो भएर। अझै यता चाहिँ मेरो तेल चाहिँ मजाले, तेल चाहिँ एकदम ताती है। अब चाहिँ यसमा चाहिँ अलिकति मेथी राखेँ ल, मेथी अलिकति, त्यसपछि चाहिँ यो प्याजहरू यसरी है, यसलाई भुटेर त्यसपछि टमाटर राख्ने। हेर्नुहोस् है, यो अब चाहिँ टमाटर यस्तो भयो हुँदैछ है। अब एकछिन पकाउनु पर्छ यसलाई। टमाटरलाई छोपेर मैले सानो आगोमा, एकदम सानो आगोमा पकाएको छु नि त, पकाउँदैछु। अब एकछिन यो पाक्नु दिन्छु होइन। त्यसपछि चाहिँ यसरी छोपेर पकाउँदै टमाटर चाहिँ मैले यतिको पकायो है, पाकिसक्यो, यति भइसक्यो। यसलाई एकदम मजाले पाक्नु, मसिनो हुने गरी पाक्नु पर्दैन यो, किनभने भरे धेरै बेरसम्म चाहिँ उमालेर सुप बनाउनु पर्ने हुनाले चाहिँ यो पछि पाक्छ है। मैले अब पानी राखिदिएँ। पानी यसरी यो सुप राखेपछि चाहिँ यसलाई पानी उम्लिनुपर्छ है। पानी उम्लिएपछि चाहिँ माछा राखिदिनुपर्छ। माछा राखेपछि चाहिँ यसलाई म एकदम मजाले 1 घन्टा जति चाहिँ सानो आगोमा पकाउँछु है। त्यसरी पकाइसकेपछि चाहिँ यो माछाको सुप चाहिँ एकदम अर्कै कलर आउँछ क्या, अर्को हल्का सेतो सेतो कलरको त्यो झोल आउँछ है, जो झोल त्यस्तो खालको हुन्छ क्या। त्यो भइसकेपछि चाहिँ त्यो माछाको यस्तो मजाले पाकेर त्यसको रस निस्केको हुन्छ क्या। त्यो भएर एकदम टेस्टी हुन्छ, मिठो हुन्छ है। अनि प्लस हेल्दी पनि भइहाल्यो यो त है। साथीहरू ल है त, माछाको सुप चाहिँ एकदम रेडी भइसकेको छ। मैले 1 घन्टा जति पकाएँ होइन यो सुपलाई। अनि सुपको अलिकति सेतो सेतो खालको झोल आयो नि त होइन। अनि मैले धनियाँ चाहिँ अगाडि नै माछा सँगसँगै नै राखिदिएको थिएँ। धनियाँ पनि पाकेपछि चाहिँ अलिकति मिठो टेस्ट आउँछ कि माछामा, अनि त्यो भएर धनियाँ चाहिँ अगाडि नै धेरै राखिदिएको हो होइन। अनि माछा हेर्नु है, मजाले पाकेर यस्तो भइसकेको छ। अनि यो माछा चाहिँ एकदम सफ्ट हुन्छ होइन, अनि ओइली पनि छैन। अनि यसमा लास्टमा चाहिँ अब होइन मैले यो अमिलो निचोरेर अलिअलि हालिदिन्छु क्या। माछामा चाहिँ अलिकति अमिलो मिठो हुन्छ नि त। अनि यो माछालाई चाहिँ यो मैले प्याजहरू टमाटरहरू चाहिँ भुटेर मजाले पानी राखेर पानी चाहिँ भकभक उम्लेपछि चाहिँ माछालाई चाहिँ त्यत्तिकै माथिबाट टकटक लगाइदिएर चाहिँ माछालाई चाहिँ यसरी मैले पकाएको हो होइन। तर मेरो त्यो जुन माछा लगाउँदै गरेको भिडियो चाहिँ भएन रहेछ साथीहरू है, त्यो चाहिँ त्यसरी राखेको भनेर बुझ्नु होला तपाईँहरूले। अनि अब यसमा चाहिँ यो मेरो सब अब पाकिसक्यो है, सबै मजाले भइसक्यो। अब म यसमा लास्टमा चाहिँ फेरि जिरा झान्छु ल। जिरा चाहिँ कालो बनाएर झान्दाखेरि चाहिँ यस्तो मिठो हुन्छ क्या माछामा। इस्कुसको मुन्टा पनि मजाले ल्याएर केलाएर धोएर राखेको, कस्तो राम्रो भएको छ है। कति त राम्रो थियो क्या, आज मैले यस्तो दामी पाएँ क्या किन्नु, त्यहाँबाट लिएर आएको कति धेरै हो। यो पनि पकाउँछु है। आजको डिनरको तरकारी अनि झोल चाहिँ यस प्रकारको छ है त। मेरो यो जिरा झान्नुको लागि यहाँ चाहिँ तेल यति राखेँ, धेरै तेल म राख्दिनँ है, धेरै ओइली नबनाउने है। अनि तपाईँले फेरि धनियाँ पनि रेडी गरेर अलिकति माथिबाट राखिदिन्छु धनियाँ है। धनियाँ भयो। अनि त्यसपछि यतातिर चाहिँ अब यो जिरा चाहिँ कालो बनाएर मजाले कालो हुने गरी के त्यहाँबाट झार्नुपर्छ। अलिकति जिरा चाहिँ मजाले है झार्छु है, कालो हुने गरी बनाएर। कालो भएपछि चाहिँ यसलाई झ्वाइँ पारेर कालो भयो है। जिरा पनि मजाले खरिएर कालो भयो है। अनि मैले यहाँ चाहिँ जिरा पनि है छोपेपछि चाहिँ यसको त्यो बाहिर जानु पाउँदैन अनि मिठो। साथीहरू, मेरो माछाको सुप चाहिँ फाइनल्ली है रेडी भएको छ है। अब चाहिँ यो खानुको लागि एकदम पर्फेक्ट रेडी भइसक्यो है। यसरी यो जिरा चाहिँ तपाईँहरूले माछामा यसरी झानेर एकपल्ट ट्राई गर्नुहोस्, यस्तो मिठो हुन्छ है त। सुप।